सेवारो नमस्कार, गुड मर्निङ। हामी चाहिँ एकदम हतार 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 छौँ, किनभने समयको महत्त्व कति हुन्छ भन्ने कुरा चाहिँ अहिले मलाई चाहिँ विशेष थाहा भइरहेको छ होइन। हामी मिनेट मिनेट छुटाउन चाहँदैनौँ। अनि अघि पनि मैले चाहिँ एउटा काम सकेर आएको हो। अहिले हामी धरानको ग्रिन टीमा छौँ, मेयर हर्क साम्पाङको। यहाँ चाहिँ सबै कुरा होइन, सहयोग दिने, समर्थक, शुभेच्छु, सहयोगी सबै चाहिँ भेला हुने ठाउँ हो यो चाहिँ। अनि ओइ नगर्न सरी है। अनि हामीलाई चाहिँ अहिले टाढाबाट आउनुभएको पाहुना हुनुहुन्छ, उहाँको पनि 12 बजेको फ्लाइट छ। त्यो भएकोले त्योभन्दा अगाडि चाहिँ उहाँहरू श्रम संस्कृति पार्क, मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्क पनि यसो हल्का, अब पुरै त ठुलो छ होइन, भिजिट गरेर जाने भन्ने योजना पनि छ। भाइ हुनुहुन्छ नरेश गुरुङ, क्यानाडाबाट आउनुभएको, र उहाँहरू चाहिँ बुहारी हुनुहुन्छ। यो अब जेठ 2 गते उहाँको चाहिँ वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ। सबैभन्दा पहिला उहाँहरूलाई चाहिँ नवदाम्पत्य जीवनको हार्दिक बधाई होइन। अनि उहाँहरू चाहिँ अहिले त्योभन्दा अगाडि चाहिँ यता मेयर साहबसँग भेटेर आफ्नो सेलिब्रेसनहरू सुरु गर्ने भन्ने हिसाबले चाहिँ धरान आउनुभएको छ। अनि उहाँहरूलाई पनि हतार छ, हामीलाई पनि हतार छ, विशेष उहाँहरूलाई हतार। उहाँले चाहिँ नरेशले चाहिँ सुरुवातदेखिको त्यो हाम्रो श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि इन्टरलक लाउनलाई हामीलाई अलिकति समस्या भइरहेको बेला त इन्टरलक लाउनेमा 3 जना 4 जना मध्येको चाहिँ नरेश गुरुङ हुनुहुन्छ क्यानाडाबाट, उहाँले पनि स्पोन्सर गर्नुभएको छ। र त्यो इन्टरलक लागेको ठाउँमा पनि एकछिन चाहिँ देखाउन लाने, उहाँहरू टाढा हुनुहुन्छ, पटक पटक आउन सक्नुहुन्न भनेर चाहिँ हतार हतार कार्यक्रम पनि गरिरहेका छौँ। र यसै गरी मौनता क्षेत्रमा दिदीबहिनीहरूले चाहिँ जहाँ हिरामाया गुरुङ दिदीले नेतृत्व गर्नुभएको थियो, त्यो पार्क मौनता क्षेत्रमा पनि उहाँले स्पोन्सर गर्नुभएको छ। यसरी नै श्रमदानमा खाना खुवाउनेहरूको लागि पनि उहाँले स्पोन्सर गर्नुभएको छ। अनि हामीले जुन कन्सर्टहरू, सहयोगार्थ कन्सर्टहरू गरिरहेका छौँ, सुम्निमा पारुहाङदेखि लिएर कोका खानेपानीमा सबैमा उहाँहरूले चाहिँ भिआइपी टिकट होइन, भिआइपी टिकट काटेर चाहिँ श्रमदाताहरूलाई चाहिँ डोनेसन गरिसक्नु भएको छ। थुप्रै छ उहाँहरूको। र अहिले पनि हाम्रो नयाँ अभियान छ, मेयर साहबकै नयाँ अभियान भनौँ, हामी सबैकै भनौँ न, धरान 18 स्थित बुद्ध चोकमा भगवान् बुद्धको प्रतिमा बन्दैछ। अनि त्यसमा पनि मेरो सानो सहयोग गर्छु भनेर आउनुभएको छ। त्यसको संयोजकको रूपमा सत्य भाइ रहनु भएको छ। अब नरेशहरूले चाहिँ गएर उता क्यानाडामा गएर उहाँहरूको चाहिँ भुटनिज हो, उहाँहरू चाहिँ होइन, उतैको नागरिक हुनुभएको छ। एकदम राम्रो युनिटी छ उता, उहाँहरूले भन्नै पर्दैन, सहयोग गरिहाल्नुहुन्छ होइन। अनि अहिले चाहिँ भगवान् बुद्धको लागि अलिकति केही ल्याउनु भएको छ। अब बिहामा पनि खर्च लाग्छ, त्यसैले अहिले अलिक यति यो भाइ र बुहारीले चाहिँ संयोजक सत्यलाई चाहिँ यो हस्तान्तरण गरेर
अलिक कमै छ तपाईँलाई।
केही भन्नुहोस् तपाईँहरूले पनि केही भन्नु।
त्यो चाहिँ रकम 10,050।
भन्नुहुन्छ।
10,050 छ अहिलेको लागि चाहिँ, पछाडि अब हुँदै गर्छ होइन।
यो रिसिप्ट
ल अब तपाईँहरूको पालो, ल भन्नु न नरेश, केही भन्नु न।
भन्नु के होइन, अब तपाईँहरूसँग यो घोलमेल हुनु पाएको छ होइन, तपाईँहरूसँग अब सहकार्य गर्नु पाएको छौँ, त्यसमा हामी सबै खुसी छौँ। र मेरो चाहिँ यति नै हो, अब तपाईँहरू अघि बढ्दै जानुहोस् है, बढ्दै जानुहोस्, हामी साथ, तपाईँहरूको हामी साथ दिँदै जान्छौँ।
हामी साथ दिँदै जान्छौँ।
यति नै छ मेरो चाहिँ अब। हजुर
अब हामीले शुभकामना बधाई दिइसकेका छौँ होइन। नरेशलाई भन्नै पर्दैन, हाम्रो यता कार्यक्रमको त्यो सेड्युलहरू अपडेट देख्नुहुन्छ सोसियल मिडियामा, उहाँ नभनिकन पठाइहाल्नुहुन्छ होइन पैसाहरू। अब विदेशमा धेरै सुनको मुटु, गोल्डन हार्ट भन्छौँ हामी होइन, डायमन्ड पनि भन्थ्यौँ, उहाँहरू हुनुहुन्छ। उहाँहरूले गर्दा नै यो अभियानहरू सफल भइरहेको छ। त्यसैले अब हतार छ धेरै कुराहरू भन्दा पनि उहाँहरूलाई शुभयात्रा पनि यहीँबाट भन्छौँ। र अब चाहिँ सत्य भाइले भन्नु नि त थोरै, अभि ए भन्नु नरे सक्नु
होइन, उहाँले केही भन्नुपर्छ नि,
हजुर हजुर, तपाईँहरू अघि बढ्दै जानुहोस् होइन, हामी अब
नभन्ने?
हामी सहयोग
साथ दिँदै जान्छौँ।
ठिक छ, म केही बोलौँ अब।
हजुर हजुर,
बोल्नु
धन्यवाद छ तपाईँहरू।
ए होइन, खदान ल्याउनु।
सबैभन्दा पहिला चाहिँ के अरे विवाह बन्धनमा बाँधिँदै हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि तपाईँहरूलाई शुभकामना छ होइन।
विवाह हुँदैछ जेठ 2 गते
राम्रोसँग गरी खानुहोस् होइन, सुपे फाप्य होस् है। त्यो नाम के भन्नुभयो?
नरेश गुरुङ
नरेश गुरुङ, नरबहादुर गुरुङ खासै।
नरेश गुरुङ।
न बुहारीको पनि भनिदिनु त,
समीक्षा तामाङ।
समीक्षा तामाङ, ओके।
समीक्षा तामाङ, उहाँहरू नुवाकोटको हुनुहुन्छ। उहाँ चाहिँ भुटनिज हुनुहुन्छ।
तपाईँको पनि भनिदिनु नि नाम।
मेरो
एनिवेज, म फेरि हँसाइरहेको छु कि
ल ल
होइन, म पनि त्यस्तै छु।
त्यो अनि के अरे ठिक छ, हाम्रो सरहरूलाई धन्यवाद दिन चाहन्छु। पहिला पनि सहयोग गर्नुभएको रहेछ होइन।
थुप्रै छ, थुप्रै।
र हामीले चाहिँ कस्तो भने थुप्रै मान्छेलाई जोडिरहेछौँ है, संसारैभरि जोडिरहेछौँ।
मेरो दाजु
र मेरो तर्क छ क्या एउटा, के तर्क छ भन्दाखेरि चाहिँ म चाहिँ मान्छेलाई देशसँग जोड्छु भन्ने तर्क छ।
हजुर
मान्छेले बुझ्दैन, मैले बोलेको धेरै कुरा त बुझ्दै बुझ्दैन होइन, धेरै बुझ्दै बुझ्दैन, धेरै अलि समय लाग्छ क्या मैले भनेको कुराहरू बुझ्नलाई।
हजुर हजुर
के भनेको, देशमै बसिरहेछ, कसरी देशमा जोड्ने मान्छेसँग। हामी चाहिँ वास्तवमा देशको बारेमा चिन्ता नलिनेहरू हौँ नेपालीहरू।
हजुर
हामीले धेरैमा धेरै चिन्ता लिएको पार्टीको बारेमा चिन्ता लिन्छौँ, राजनीति गर्नेले पार्टीको बारेमा, नगर्ने त खल्लीबल्ली छँदैछ ऊ होइन, बिन्दास छ है, पैसा बरु कमाउँ यसो ऊ गरौँ भन्ने छ।
हजुर
अनि अलिक केही गर्छु भन्नेले पनि पार्टीको मात्रै चिन्ता चाहिँ धेरै लिन्छ, देशको चिन्ता त कसैलाई छैन।
हजुर
त्यसले गर्दा एउटा अभियान हामीले चेतनाको अभियान चलाएर अहिले चाहिँ देशको चिन्ता लाग्न थालेको छ मान्छेलाई। तपाईँ क्यानाडामा बस्नुहुन्छ, धरानको विकासको लागि त्यो टाइलको लागि सहयोग गर्नु पऱ्यो भन्ने आयो होइन, त्यो चाहिँ चिन्ता हो क्या, देशको लागि चिन्ता हो।
हजुर
कोही यसो राम्रो काम गर्ने मान्छे आयो भने म सहयोग गर्छु नि त भन्ने तपाईँहरूको चाहिँ नि लागेर त्यो भन्नुभएको हो तपाईँहरू।
हजुर हजुर।
त्यो चाहिँ अब एकछिन म
अब मेरो चाहिँ कस्तो भयो भने
एकछिन पालो पालो ल आउँछ फेरि।
बोल्दैछु, तपाईँको पनि सुन्छु म एनिवेज होइन।
हजुर
र अब बुद्धको मूर्ति बनाउने भन्ने भयो होइन, बुद्ध भगवान गुरुङ कम्युनिटीको मात्रै होइन, तामाङ कम्युनिटीको मात्रै होइन, होइन, शेर्पा कम्युनिटीको मात्रै होइन, यो चाहिँ नि मगर कम्युनिटीको मात्रै होइन, यो बुद्ध भनेको चाहिँ सबै नेपाली र सारा संसारभरिकै होइन मान्छेहरूको चाहिँ नि एउटा आस्थाको केन्द्र भन्दा पनि हुन्छ होइन, ज्ञानको पुञ्ज भन्दा पनि हुन्छ, एउटा त्यो खालको चाहिँ नि एउटा प्रकाश हो।
हजुर
त्यसले गर्दाखेरि हामी सबैले सहयोग गर्नुपर्छ पनि म भन्न चाहन्छु। तर यहाँ चाहिँ अलिकति हाम्रो सोचाइ सामुदायिक साम्प्रदायिक टाइपको पनि हुन जाँदो रहेछ कतै कतै। त्यसले गर्दाखेरि अब त्यो पनि नबुझ्नका लागि मैले मिडिया मार्फत सबैलाई म भन्न चाहन्छु।
हजुर
र चाहिँ नि हाम्रो यो बुद्ध चौकमा, यो बुद्ध चौक हो होइन, यो बुद्ध चौक उसमा चाहिँ एउटा बुद्धको मूर्ति राख्न पाए राम्रो भनेर चाहिँ बिपी अस्पताल अगाडि एउटा उसमा चाहिँ ट्राफिक नियम पनि पालना हुने होइन, त्यसले गर्दाखेरि ट्याक्कै यसो होइन राउन्ड अबाउट टाइपको बनाउने भनेर चाहिँ गरिरहेछौँ।
हजुर हजुर
र सत्य घले भाइले त्यसको नेतृत्व गरिराख्नु भएको छ उहाँले होइन। र हाम्रो टिममा सक्रिय हुनुहुन्छ उहाँ पनि, कोइन्सिडेन्स भन्नु पर्ला गुरुङ नै हुनुहुन्छ, घले भने गुरुङ होइन, गुरुङ है,
हजुर
हिजै चिनजान भएको छ।
हो। त्यसले गर्दाखेरि एउटा राम्रो मान्छे, तर धेरै धेरै बोल्नुहुन्न है, हामी जस्तो बोल्नुहुन्न, काम धेरै गर्ने मान्छे हो होइन।
हजुर हजुर
बलियो पनि छ भाइ होइन, बलियो पनि छ, हामी जस्तालाई उचालेर काँधमा बोक्नुहुन्छ, पानीमा नुहाउँदाखेरि उसैले उचाल्छ, अरूले सक्दैन, अरूले सके पो होइन, अरूले सक्दैन।
हजुर
त्यसले गर्दाखेरि अब भाइले अगाडि त्यसलाई संयोजन गरिराख्नु भएको छ र सबैजना हामीले सहयोग गरिरहेछौँ।
हजुर हजुर
उहाँलाई चिन्नुहुन्छ? एनिवेज मिना सिंहक दिदी,
चिन्छ मेरो त अकाउन्ट नम्बर मात्रै थाहा छ।
हजुर
मिना सिंहक दिदी, उहाँको ठुलो योगदान छ। फेरि उहाँको मात्रै छैन है, फेरि फेसबुकमा नलेख्ने, हाम्रो चाहिँ छैन भनेर भरे स्टेटस नआओस्, सबैको छ।
हजुर
आज प्रशंसा गर्ने मैले पालो उहाँको हो होइन, सबैको छ, सबैको छ।
हजुर हजुर
फेरि भने एकचोटि सबैको छ। र विशेष चाहिँ हाम्रो मिना दिदीले हाम्रो यो अभियानमा अब यहाँहरू जस्तो व्यक्तिहरूलाई होइन, अब सबै मान्छेसँग मैले सामाजिक सञ्जालमा संवाद गर्न पनि सक्दिनँ, म फोन पनि उठाउँदिनँ, कतिको 95% म फोन उठाउँदिनँ, किनभने अब त बोलिराख्नुपर्छ, अब फोन आइराखेको हुन्छ होइन, त्यसले यता बोल्नु कि फोनमा बोल्नु कि, त्यसले गर्दाखेरि त्यो हुन्छ।
हजुर हजुर
र त्यसमा चाहिँ नि उहाँले धेरै मान्छेसँग जोड्ने काम पनि गर्नुभएको छ। र उहाँको विशेष चाहिँ क्षेत्र चाहिँ कलाकारिता हो, साहित्यकार कलाकार होइन हरूसँग चाहिँ उहाँले हामीलाई लिङ्कअप गराइदिनुहुन्छ र कलाकारहरूलाई पनि देश बनाउने अभियानमा जोड्ने एउटा चाहिँ नै मार्गको रूपमा चाहिँ हाम्रो मिना सिंहक दिदी हामीले पाएका छौँ।
हजुर हजुर
र उहाँको योगदान ठुलो छ हाम्रो यो अभियानमा। यो अभियानमा अगाडि हिँड्ने एकजना मान्छे म हो होइन, म एक्लै छुइनँ, यहाँ थुप्रो हुनुहुन्छ होइन मेरो पछाडि, र हाम्रो ठुलो एउटा टिम छ।
श्रम गर्ने टिम, कलाकारिता गर्ने टिमदेखि लिएर होइन अभियान चलाउने टिम, चेतना छर्ने टिम, भाषण गर्ने टिम पनि छ हाम्रो। तर धेरै नगर्नु भन्छु म होइन, भाषण चाहिँ धेरै, किनभने अरूले पनि गर्छ कि अरूले गरेको काम किन हामीले गर्ने होइन, समथिङ नयाँ गर्नुपर्छ, आविष्कारमूलक भन्ने हो। त्यसले गर्दाखेरि त्यो चिज हो। र मैले चाहिँ अब सबै नेपालीहरूलाई जोडिनुपर्छ भन्नुको के अरे मतलब चाहिँ त्यो हो। र नेपालीहरू जोडिनु भएको क्या, तपाईँहरू जोडिनु भएको होइन। यो बुद्धको शालिग बनाउनेमा तपाईँहरूले धेरै थोरै जति हुन्छ मनले सहयोग जुन गर्नुभयो होइन, त्यो चाहिँ नेपालसँग जोडिएको हो। तपाईँ क्यानडा बस्नुहुन्छ तर नेपालसँग जोडिराख्नु भएको छ। यसरी चाहिँ हामीले लिङ्क गरिरहेछौँ र सबैलाई मैले योगदान गराउनु लागिरहेको छु होइन। पैसा दिन सक्नेले पैसा दिन्छन्, पैसा दिन नसक्नेले पनि 2 घन्टा 3 घन्टा 4 घन्टा 1 दिन 2 दिन कति हुन्छ श्रमदान गर्नु भनेर चाहिँ भन्नुको मतलब चाहिँ त्यो हो। र यो छ। र अहिले चाहिँ अब हामीले बिस्तारै नेपाललाई चिन्दैछौँ, आफ्नो जन्मभूमि, मातृभूमि, आफ्नो देश होइन भन्नेलाई चिन्दैछौँ। र चिनेर मात्रै हुँदैन, त्यसको लागि काम पनि गर्नुपर्छ भन्ने भावना पनि हामीले सिर्जना गरिरहेको छौँ। यो चिज छ। र तपाईँहरूको दाम्पत्य जीवन सुखी रहोस् होइन। बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ?
जेठ 2 गते।
जेठ 2 गते निम्तो आउँछ हामीलाई।
हजुर हजुर। आउँछ नि, आउँछ।
अवश्य यहीँबाट निम्तो दिनु न।
म त यता उहाँलाई किनभने कहाँ गर्दै हुनुहुन्छ?
काठमाडौँमा।
काठमाडौँमा।
हजुर हजुर।
त्यसले गर्दा टाढो भएकोले यहाँ धरानमा भए अभियसली आइन्थ्यो, काठमाडौँ चाहिँ म आउँदिनँ।
हुन्छ।
Maybe she will come. Anyways, के अरे तपाईँहरूको जीवन सुखी रहोस् होइन। राम्रो मान्छे सधैँभरि राम्रै सोचिरहन्छ, राम्रो सोच्ने मान्छे राम्रै बोलिरहन्छ, राम्रो बोल्ने मान्छेले राम्रै व्यवहार गर्छ र राम्रो व्यवहार गर्ने मान्छेलाई हुन त एउटा नराम्रो भनाइ छ कि bad things happen to good people भन्छ यो पापी संसारमा। राम्रो सोझा सिधा मान्छेहरूलाई नै अनेक परीको आइलाग्छ भन्छ नि, त्यस्तो नहोस् होइन। हामी त्यस्तो संसार नबनाऊ, त्यो पनि संसार हामीले बनाएको हो नि त होइन।
हजुर।
फटाहरूले राज गरेको हुन्छ, सोझो बोल्दैन होइन, अनि फटाहरूले सबै 10 दुनियाँ भ्याइसकेको हुन्छ होइन।
बोल्दैन। भ्याइसकेको।
अब चाहिँ सोझा सिधा हामी जस्ता मान्छेहरू चाहिँ सङ्गठित हुनुपर्छ भनेर यति भन्न चाहेँ। शुभ दिनको कामना गर्न चाहन्छु। नमस्कार। ल तपाईँको कुरा सुन्छ अब।
अब एकछिन नरेश उता फर्केर भन्नु न।
ए हजुर, सबैलाई नमस्कार सबैलाई।
उता फर्केर होइन, अघि बोल्दै हुनुहुन्थ्यो कि म चाहिँ बिचमा बोल्दै थिएँ अनि फेरि तपाईँ
हजुर, म चाहिँ अब तपाईँहरूसँग यो श्रमदानदेखि लिएर अलिक यो सहभागी हुनु पाउँदा चाहिँ होइन एकदम खुसी छु होइन।
हो।
अब तपाईँहरू यसै अघि बढ्दै जानुहोस् होइन, जति अब अघि बढ्दै जानुहोस्। अब म तपाईँहरूको मिडियाबाटै म हेरेरै यो गर्ने हो। मिना दिदीसँग कन्ट्याक्ट गरेर यताउता गर्छु म होइन। पहिला चाहिँ मेरो चाहिँ सुरुमा चाहिँ दत्त मामाको त्यो भिडियोमा नम्बर रहेछ, त्यो नम्बर लिएर चाहिँ दत्त मामालाई कल गरेको थिएँ। अनि दत्त मामा मैले मिना अब उहाँले भ्याउनुहुन्न यस्तो यस्तो भनेर भन्ने कुरो गर्नुभयो रकमलाई। अनि मिना दिदीलाई
दत्त दाईले फेसबुक चलाउनुहुन्न।
कल गरेको थिएँ मैले फोनमै। अनि त्यहाँदेखि मिना दिदीको यता कन्ट्याक्टमा आएर होइन, अनि त्यो यो मागेर चाहिँ अनि मिना दिदीलाई कल गरेर चाहिँ अनि फेसबुकमा हामी जोडिएको हो मिना दिदीसँग। अनि त्यहाँदेखि चाहिँ यता कन्टिन्यू भइरहेछ हाम्रो होइन।
केन्द्र बिन्दु
अब जति प्रोग्रामहरू हुन्छ मिना दिदीले मलाई यो गरिदिनुहुन्छ, अपडेट गरिदिनुहुन्छ। अनि मलाई अब जति आफूलाई इच्छुक लाग्छ होइन त्यति तपाईँहरूलाई हजुर त्यही छ हजुर।
भट्टाइहाल्छु भन्नु न।
किन
उहाँको एउटा राम्रो कुरा ओभरटेक गरेको होइन, उहाँले सुरुमा मलाई कल पैसा पठाउनुभन्दा अगाडि चाहिँ एकपल्ट भिडियो कलमा हेर्न चाहनुभयो भनेपछि कति इमान्दार मान्छे रहेछ भन्ने कुरा चाहिँ फोनबाट राखेपछि थाहा भयो कसले हो भने मिना सिंहको बा त्यो फेक अर्कोले युज गरिरहेको हुन्छ, अकाउन्ट नम्बर मागेर होइन, अनेक हुनसक्छ।
हो हो हो,
भिडियोमा बोलेपछि मात्रै पैसा पठाउनु हुने राम्रो मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यतिसम्मको चाहिँ हामीले चिन्नुपर्छ, नत्र भने यहाँ धेरै फेक कुराहरू छ होइन।
ठिक कुरा।
अनि त्यो भिडियो कलमा मलाई देखेपछि यो आइडीवाला मान्छे यही हो भनेर तुरुन्तै भोलिपल्टदेखि पैसा पठाउनु सुरु गर्नुभएको भाइले अब अहिले हाम्रो जुनै अभियानमा पनि नयाँ आउँछ पठाइहाल्नुहुन्छ, मेरो अकाउन्ट नम्बर पनि थाहा छ होइन। अनि उहाँले अगाडि अगाडि गर्नुहुन्छ, एकदम खुसी लाग्छ। अब केही छ बुहारी भन्नु न।
बेहुलीहरू लजाउनुहुन्छ। ल त्यसो भए नि हजुर केही भन्नु।
होइन, उहाँले अब सहयोग गर्नुहुन्छ, त्यसैमा खुसी छु।
ल
तपाईँहरू अगाडि बढ्दै गर्नु, यही भन्न चाहन्छु।
हामी सहयोग अब अझै सहयोग थपिन्छ, उहाँ पनि थपिनु भयो।
ल शुभकामना यहाँहरूलाई है, धन्यवाद छ, नमस्कार।
हजुर, हुन्छ, हजुरसँग एक दुईवटा फोटो खिच्नु
अब म
खिच
है।
यहाँबाट खिचिदिन्छु।
ल।